थोपो रगत हुन्छ सुन केपी ओलीसँग लड्छु क्या म। पक्रे जस्तो गरेर नगर्नुहोस् न, यार भ्रष्टाचारले गरे जस्तो नगर्नु।
चारचोटि किडनी फेरेका छन् प्रधानमन्त्री केपी ओलीले, चारचोटि केपी ओली प्रधानमन्त्री भएको छन्। शेरबहादुर देउवाको र्याल बोक्ने अवस्था छ। आज पनि उनीहरू 18 घन्टा खट्छन्, 18 घन्टा देश लुट्नलाई, तपाईँ हाम्रो खुन पसिना रगत चुस्नलाई हामी 8 घन्टा पनि खट्न सक्दैनौँ। त्यसैले हामी आजसम्म फेल भएको। मनोज सापकोटा 20 घन्टा खटेर यी हरामीहरूलाई हराउँछ। अब हाम्रो टिमले 20 घन्टा खटेर यी देशद्रोही गद्दारहरूलाई हराएर यो व्यवस्था फालेर गौरवमय राष्ट्र संस्था, हिन्दू अधिराज्य र अखण्ड नेपाल स्थापना गराउँछ। हामी गराउँछ। अब उठ्छ नेपाली, अब उठ्छ देश।
मैले उहाँलाई भन्ने गरेको छु, तपाई जनताको आँखा ठिक गरेर संसार हेर्ने बनाउनुहोस्, हामी चाहिँ यो देश हेर्न लायक बनाउँछौँ।
हामीले आँटेका आन्दोलन सानोतिनो आन्दोलन होइन, गुमेको व्यवस्थालाई फिर्काउनु हो, यसलाई प्रतिक्रान्ति भनिन्छ। हामीलाई थाहा छ यसको लागि हामीले तातो गोली पनि खानुपर्ने हुनसक्छ। यदि तातो गोली खाएर म मेरो देश बचाउन सक्छु भने यो आन्दोलनको कमान्डिङ म गर्छु भनेर निक्लेको मान्छे हो म। गोली खानदेखि डर छैन। नेपालका योद्धाहरू मरेर यो देश बाँच्दैन, हामी बाँच्छौँ। देशद्रोही दलालहरूलाई उनीहरूको कङ्काल पनि मरिसकेका छन् र कङ्काल पनि खनेर यो देशको हामी ढुकुटी बनाउनेछौँ। भ्रष्टाचार गरेर यी देशद्रोही दलाल राष्ट्रघाती नेताहरूले, ब्युरोक्राट्सहरूले अनि माफिया व्यापारी तस्करहरूले जुन नेपाललाई हरिकङ्गाल बनाएका छन् नि, यिनीहरू मरेर यिनीहरूको कङ्गाल पनि हामीले लिएर आएर 7 पुस्तालाई जेलमा हालेर। धन्यवाद एन्जिनाजी। म सर्वप्रथम वीर गोर्खाली एचएफका भाइहरू जो 19 दिन हिरासत बसेर आउनुभएको थियो, म यो पोडियममा निम्त्याउँछु। भाइ सन्तोष राजावादी, तारा राजावादी, सतीश राजावादी, तपाईँ पनि आउनुहोस् न कृपया। सन्तोष पन्त दाइलाई पनि मैले एकछिन यहाँ आग्रह गरेँ कृपया। यी भाइहरू 19 दिन देशको लागि, गौरवमय राष्ट्र संस्थाको लागि, राजाको लागि लड्दा लड्दै सुतिरहेको ठाउँबाट यिनीहरूलाई समातेर लगेको थियो। यदि हामीले हाम्रा योद्धाहरूलाई सम्मान गर्न सकेन भने यो आन्दोलन सफल हुँदैन साथीहरू, यो आन्दोलन सफल हुँदैन। त्यसकारणले यो सम्मान र यो हौसला प्रदान गर्नको लागि म राष्ट्रिय झन्डा दिएर विभूति सन्तोष पन्त दाईलाई यी भाइहरूलाई सम्मान गर्न हार्दिक आग्रह गर्छु। अरू केही थिएन, एक्कासी मनमा आयो र मैले यो सम्मान गर्न चाहेँ। कृपया दाई, यी भाइहरू राजावादी वा राष्ट्रवादी जुनसुकै सङ्घ संस्थाले जेसुकै कार्यक्रम गरेको होस्, अहोरात्र खटेर सुरक्षाको भूमिका निभाएको हुन्छ। दिन रात नभनी त्यो आन्दोलनलाई मरेर ज्यान दिएर लागेर सफल बनाउनलाई अघि बढेको हुन्छ। यी भाइहरूलाई राज्यले अनायासै निर्दोष एउटा युवाहरूलाई सुतिरहेको अवस्थामा 19-19 दिनको चिसो हिरासतमा राखेको थियो। के यिनलाई सम्मान गर्नुपर्छ कि पर्दैन? कृपया सन्तोष भाइ, राष्ट्रिय झन्डा दिएर तपाईँहरूले गर्नुभएको यो चालु भएको कदमहरूको सम्मान गर्दै तपाईँलाई सम्मान गरिन्छ। धेरै धेरै धन्यवाद छ। नेपाल आमाले गर्व गर्नुहुनेछ तपाईँहरूलाई। ल, यो मनदेखि लागेर गरेको हो, यो पुरानो प्रिपेयर प्लान बनाएर होइन। कार्यक्रमका प्रमुख अतिथिज्यू, यस महासङ्ग्राम 2081 का अध्यक्ष संयोजकज्यू, उपस्थित प्रबुद्ध वर्गहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका विशिष्ट व्यक्तित्वहरू, यस कार्यक्रमलाई सुरक्षा दिएर आफ्नो दायित्व पुरा गरिराख्नुभएका सुरक्षाकर्मी साथीहरू, अनि हाम्रो कार्यक्रमलाई विश्वमा रहनुभएका 3 करोड नेपाली माझ पुर्याउने तेस्रो आँखा पत्रकार मित्रहरू, जनआन्दोलन, आन्दोलन, विद्रोह, जनविद्रोह, जनयुद्ध धेरै भयो नेपालमा। इतिहासमा एकचोटि महासङ्ग्रामको घोषणा भएको थियो, जुन 250 वर्षभन्दा पहिले श्रीपाँचबाट महाराजधिराजले महासङ्ग्रामकै नामबाट नेपाल एकीकरणको अभियान सुरु गर्नुभएको थियो, हो कि होइन? त्यसकारण यो एउटा यस्तो महासङ्ग्राम हो जुन यो राष्ट्रका निर्माता राष्ट्रनायक श्रीपाँच महाराजधिराज बडा महाराजधिराज पृथ्वीनारायण शाहले गरेको हुनाले प्रबुद्ध व्यक्तिहरू सुरक्षा निकायका तपाईँका अधिकृतहरूसँग सोधेर खोजेर यस अभियानको नाम महासङ्ग्राम राखियो। महा किन थपियो भने विभिन्न धार्मिक र राष्ट्रवादी अनि राजावादी सङ्घ संस्थाहरू सयौंको सङ्ख्यामा छन् भन्ने कुरो सबैले अघि अभिव्यक्त गरेर जानुभयो। उहाँहरू सबैलाई समेट्नको लागि यस अभियानको नाम महासङ्ग्राम राखेको हो। यो महासङ्ग्राम 2081 कार्तिक 24 गतेबाट सुरु हुँदैछ। त्यसको अगावै भोलिबाट नै हामी जुन जुन कार्यक्रमहरू गर्दैछौँ, घर दैलो कार्यक्रम गर्छौँ, जनताको घर घर जान्छौँ, जनतासँग अब देश बचाउने भिख माग्छौँ, कहिले जाग्ने हो तपाईँहरू भनेर जनतालाई भन्छौँ, तपाईँहरू देशको लागि स्वतन्त्र हो, यो सोध्छौँ। हामीसँग अब जम्मा जम्मी 2 महिना समय बाँकी रहेको छ। यस बिचमा हामीले यस देशका सम्पूर्ण राष्ट्रवादी र देशभक्ति पार्टीहरू, सङ्घ संस्थाहरू, अभियानहरू, क्लबहरू, युवाहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमाझ पुग्नु छ। त्यो पुर्याउनलाई तेस्रो आँखा मिडियाकर्मी साथीहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। तपाईँहरूको लागि हामी के आग्रह गर्छौँ भने हामी भोलिदेखि नै बिहान 6 बजेदेखि बेलुका 9 बजेसम्म नेपाली जनताको घरमा जाने उद्घोष गर्दछौँ र कार्तिक 24 गते यो महासङ्ग्रामले काठमाडौँ घेर्नेछ, यो आयातित गणतन्त्र जुरुक्कै उठाएर फाल्नेछ। यो यहीँबाट उद्घोष गर्दछु। युवाहरूले, नेपाली जनतालेहरूले, नेपालीले गरेको महासङ्ग्रामले यो देशमा परिवर्तन सम्भव छ। हामीले आँटेका आन्दोलन सानोतिनो आन्दोलन होइन, गुमेको व्यवस्थालाई फिर्काउनु हो, यसलाई प्रतिक्रान्ति भनिन्छ। हामीलाई थाहा छ यसको लागि हामीले तातो गोली पनि खानुपर्ने हुनसक्छ, तयार भएर हिँडेको छु। यो आन्दोलन गर्दै गर्दाखेरि, यो नाम लिँदै गर्दाखेरि, 24 गतेको मिति तोक्दै गर्दाखेरि म आदरणीय गुरु पुष्कर खतिवडा कहाँ पनि पुगेको थिएँ। यहाँ मेरो अग्रज एकजना गोरखनाथ पीठका अनुयायी हुनुहुन्छ, उहाँ कहाँ पनि सोधेको थिएँ, धेरैलाई सोधेको थिएँ। यो आन्दोलन कार्तिक 24 गते दसैँ, तिहार र छठको पर्सिपल्ट रहेको छ। यो आन्दोलन कार्तिक 24 गते गोरखकाली पूजा रहेको छ, जुन पूजा गरेर श्रीपादबाट महाराज धीराजले नेपाल एकीकरणको अभियान सुरु गर्नुभएको थियो। यो त्यसै यो नाम र यो मिति राखिएको छैन, इतिहास र धर्मसँग रिलेटेड भएको हुनाले राखेको हो। त्यसपछि हामीसँग समय पनि जति पनि रहेको छ। मैले फेरि पनि के भन्छु भने, म सकाइहालेँ, म फेरि पनि के भन्छु भने त्यो मितिको लागि मैले मिति के अरे हात देखाउन जाँदाखेरि गुरुहरूले नि, ध्रुवलाल सर, सन्तोष सर, तपाईँ तातो गोली खान सक्ने सम्भावना प्रबल छ भनेर मलाई भन्नुभएको थियो। सुरुवात हामीले नै गरेको हो आन्दोलनको। यदि तातो गोली खाएर म मेरो देश बचाउन सक्छु भने यो आन्दोलनको कमान्डिङ म गर्छु भनेर निक्लेको मान्छे हो म। यो गोली खानदेखि डर छैन। यदि म र मलाई मेरो आमाको आशीर्वाद छ, नेपाल आमाको आशीर्वाद छ भने मलाई आइरहेको गोली बङ्गेर जान्छ, मलाई केही पनि हुँदैन। नेपालका योद्धाहरू मरेर यो देश बाँच्दैन, हामी बाँच्छौँ। देशद्रोही दलालहरूलाई उनीहरूको कङ्काल पनि मरिसकेका छन् र कङ्काल पनि खनेर यो देशको हामी ढुकुटी बनाउनेछौँ। 25 वर्षको बजेट हामी ल्याउनेछौँ। 2047 सालदेखि आजसम्म भ्रष्टाचार गरेर यी देशद्रोही दलाल राष्ट्रघाती नेताहरूले, ब्युरोक्राट्सहरूले अनि माफिया व्यापारी तस्करहरूले जुन नेपाललाई हरिकङ्गाल बनाएका छन् नि, यिनीहरू मरेर यिनीहरूको कङ्गाल पनि हामीले लिएर आएर 7 पुस्तालाई जेलमा हालेर 25 वर्षको बजेट निकालेर हामी यो देश बनाउनेछौँ। हामी तपाईँलाई के पनि आग्रह गर्छौँ भने यो आन्दोलनमा आजको कार्यक्रममा यदि म प्रमुख अतिथि छु भने अर्को कार्यक्रममा प्रमुख अतिथि अर्को हुनेछन्। त्यसैले कम्तीमा हामी 5 दर्जन कार्यक्रम गर्छौँ, 60वटा। त्यो 60वटा कार्यक्रमको प्रमुख अतिथि र प्रमुख वक्ता फरक हुन्छन् दुर्वार सर, किनभने यसले राष्ट्रिय एकताको सन्देश दिन्छ। एउटा मात्रै अनुहार बेचेर यो देशमा क्रान्ति हुन सक्दैन, प्रतिक्रान्ति हुन सक्दैन। अब अब पसल खोल्ने होइन, अब डिपार्टमेन्टल स्टोर बनाउने हो, त्यसैबाट यो अभियानलाई सफल बनाउने हो। यो महासङ्ग्रामलाई असफल हुने छुट छैन, किनभने अब पनि हामी असफल भयो भने जनतामा जाने यो अनुहार लिएर जान सक्ने हाम्रो औकात हैसियत रहँदैन। त्यसकारणले राष्ट्रवादी साथीहरूलाई म अन्तिम आग्रह के गर्छु भने, चारचोटि किडनी फेरेका छन् प्रधानमन्त्री केपी ओलीले, प्रचण्ड 17,000को हत्या गरेका छन्, चारचोटि प्रधानमन्त्री भएका छन्, चारचोटि केपी ओली प्रधानमन्त्री भएका छन्, शेरबहादुर देउवाको र्याल बोक्ने अवस्था छ। आज पनि उनीहरू 18 घन्टा खट्छन्, 18 घन्टा देश लुट्नलाई, तपाईँ हाम्रो खुन पसिना रगत चुस्नलाई हामी 8 घन्टा पनि खर्च्न सक्दैनौँ। त्यसैले हामी आजसम्म फेल भएको। मनोज सापकोटा 20 घन्टा खटेर यी हरामीहरूलाई हराउँछ। अब हाम्रो टिमले 20 घन्टा खटेर यी देशद्रोही गद्दारहरूलाई हराएर यो व्यवस्था फालेर गौरवमय राष्ट्र संस्था, हिन्दू अधिराज्य र अखण्ड नेपाल स्थापना गराउँछ। हामी गराउँछ। अब उठ्छ नेपाली, अब उठ्छ देश। जय नेपाल आमा।
सचिवज्यू, वरिष्ठ कलाकार सन्तोष पन्तज्यू, प्राध्यापक डाक्टर अवधेश ठाकुरज्यू, वरिष्ठ अधिवक्ता ध्रुव प्रधानज्यू तथा सभामा उपस्थित हुनुभएका उच्च बौद्धिक प्राज्ञिक साथीहरू, स्वीकार गर्नुहोस् मेरो जय श्री रामको नारा। जय श्री राम। रावणले माता सीतालाई अपहरण गरेर लङ्का लिएर गइसकेपछि सीतालाई प्रलोभनमा पार्न 101 हथकण्डा प्रयोग गरे, 101 फर्मुला प्रयोग गरे, तैपनि माता सीता रावणप्रति आकर्षित नभइदिएपछि रावण रुन थाले। रावणले आफ्नो श्रीमती मन्दोदरीलाई सोधे, म सीतालाई मन पराउँछु तर सीताले मलाई भाव दिएन, के गर्ने होला? मन्दोदरीले आफ्नो छातीमा ढुङ्गा राखेर रावणलाई भने, तपाईसँग मायावी शक्ति छ, तपाई आफ्नो मायावी शक्ति प्रयोग गर्नुहोस्, तपाई रामको भेष धारण गर्नुहोस्। रामको भेष धारण गरेर सीता कहाँ जानुहुन्छ भने सीतालाई पाउनुहुन्छ। रावण झन रुन थाले अनि भने, जब जब म रामको भेष धारण गर्छु एउटा नारी बाहेक प्रत्येक नारीलाई दिदी र बहिनीको रूपमा हेर्न थाल्छु। रावणले रामको भेष धारण गरेर एउटा नारीलाई दिदी र बहिनीको रूपमा हेरे जसरी नै म एउटा राष्ट्रवादीको भेषले नेपाललाई हेर्दा हिन्दू राष्ट्रको रूपमा हेर्छु, राष्ट्र संस्थाको रूपमा हेर्छु। यो देश कुनै विदेशी फिलोसफर कार्ल मार्क्सको होइन, लेनिनको होइन, एंगल्सको होइन। यो देश गोरखनाथको देश हो, यो देश मुक्तिनाथको देश हो, मच्छिन्द्रनाथको देश हो, पशुपतिनाथको देश हो, अष्टावक्रको देश हो, जानकीको देश हो र याज्ञवल्क्यको देश हो। यहाँ कुनै विदेशी फिलोसफर चाहिँदैन। हाम्रो देशलाई उन्नति गर्न, प्रगति गर्न पृथ्वीनारायण शाहको दिव्य उपदेश सफिसियन्ट छ। भगवान बुद्धको फिलोसफीले पुरा दुनियाँलाई नै ज्ञानको ज्योति दिन सक्छ। यहाँ चाहिने भनेको अष्टावक्रको ज्ञान हो, सीताको सहनशीलता हो। यहाँ कुनै विदेशी बुद्धिजीवीलाई हामी चाहिँदैन। हामीले पुरा विश्वलाई ज्ञानको ज्योति दिन सक्ने बुद्धिजीवीहरू आफै जन्माएको छौँ। त्यही भएर म तपाईहरुलाई एउटा कुरा जानकारी गराउन चाहन्छु। यो विश्वमा 57वटा देश ओफिसियल्ली संवैधानिक रूपमा मुस्लिम देशको रूपमा रहेको छ। 15वटा देश संवैधानिक रूपमा नै क्रिस्चियन मुलुकको रूपमा रहेको छ। यहुदीहरूको पनि एउटा देश छ, त्यो हो इजरायल। तर दुनियाँको एकमात्र हिन्दू राष्ट्र नेताहरूले बेचे। हाम्रो जिम्मेवारी भनेको त्यो पहिचान फिर्ता ल्याउने हो। एकजना मेरो दृष्टि विशेषज्ञ डाक्टर साथी हुनुहुन्छ, डाक्टर विभा कुमारी शाह भन्ने। उहाँले पटक पटक मलाई भन्नुहुन्छ, म धेरै बिरामीको आँखाको शल्यक्रिया गरे, जलबिन्दु निको पारे, मोतिया बिन्दु निको पारे, तैपनि बिरामीहरूले मलाई तपाईँ त आँखा ठिक गर्नुभयो, तैपनि म देशमा शान्ति हेर्न सकिनँ, ब्रदरहुड हेर्न सकिनँ, अमन चैन हेर्न सकिनँ, के गर्ने होला भन्ने कुरा डाक्टर साहबले गर्नुहुन्छ। मैले उहाँलाई भन्ने गरेको छु, तपाईँ जनताको आँखा ठिक गरेर संसार हेर्ने बनाउनुहोस्, हामी चाहिँ यो देश हेर्न लायक बनाउँछौँ। र अब हाम्रो महासङ्ग्राम 2081 को मेन कन्सेप्ट, मेन मोटो भनेको हिन्दू अधिराज्य स्थापना गर्नु हो र यो कार्यक्रममा जोड दिन म सबलाई हार्दिक आमन्त्रण गर्दछु। हस्, जय देश, जय नरेश।